नमस्कार, रेडियो त्रिवेणी 100.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम अर्थ सरोकारमा उपस्थित भएको छु म राजु अधिकारी। कार्यक्रम अर्थ सरोकारमा हामी व्यावसायिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुने गर्छौँ। साताको शुक्रबार यसै समयमा प्रसारण हुने कार्यक्रममा आज पनि अतिथिको रूपमा उपस्थित हुनुभएको छ सूर्या लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सहायक महाप्रबन्धक माधव शर्मा। सर, यहाँलाई स्वागत छ रेडियोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
चितवन हुनुहुन्छ, चितवन चाहिँ के को सिलसिलामा आउनुभयो?
चितवन म यो इन्सुरेन्स प्रोग्रामकै सिलसिलामा आएको, बिमा सम्बन्धी मार्केटिङ कसरी गर्न सकिन्छ भनेर आफ्नो अभिकर्ताहरूलाई अभिमुखीकरण दिनको लागि म चितवन आएको हुँ।
साँच्चै तपाईँ राम्रो कामको लागि अभिकर्ताहरूको मार्केटिङको लागि आउनुभएको रहेछ। साँच्चै नै यो बिमा कम्पनीहरूको यो मार्केटिङको अवस्था चाहिँ अहिले कस्तो पाउनुभएको छ यहाँले?
बिमा कम्पनीको मार्केटिङको अवस्था हेर्नु छ भने बजार अहिले बढेको छ। अहिले इन्सुरेन्स इन्डस्ट्रीमा यो बिमाको बजार यो नयाँ कम्पनीहरू आइसकेपछि अलि बढेको पाइन्छ। पहिला 5-7% मात्र कभर गरेको अवस्था थियो भने अहिले 15-20% कभर गरेको अवस्था छ। यस कारणले गर्दाखेरि हेर्दाखेरि के बुझ्न सकिन्छ भने नयाँ कम्पनीहरू आइसकेपछि इन्सुरेन्स मार्केटमा अथवा बिमितहरूमा जुन किसिमको अभियान एक किसिमको चलेको छ त्यसले गर्दाखेरि बिमा बजारलाई बढाएको छ, जुन चाहिँ 5-7% भनेपछि करिब करिब 3 गुणा मार्केटमा बढेको छ। अब यो मार्केटमा कस्ता कस्ता प्रब्लमहरू अझै पनि प्रब्लम केही समस्याहरू त नभएको होइन, तर पनि समग्रमा भन्नुपर्दा बिमा बजार बढेकै छ।
हामी यो बारेमा फेरि एकछिनपछि पनि कुराकानी गरौँला। कुराकानी गरौँ यो बिमाको मार्केटिङकै अवस्थाको बारेमा। यो बिमाको मार्केटिङको सही तरिकाले भइरहेको छ या यहाँले चाहिँ कसरी पाउनुभएको छ, मार्केटिङ कसरी हुनुपर्थ्यो?
अब इन्सुरेन्स मार्केटिङ हेर्नुहोस्, दुई तरिकाले गर्न सकिन्छ खास भन्यो भने। एउटा इन्सुरेन्सको के छ भन्दाखेरि डाइरेक्ट अभिकर्ताहरू नबनाइकन कुनै संस्थालाई संस्था मार्फत बिजनेस गर्न सकिन्थ्यो भने एउटा अभिकर्ता मार्फत गर्ने बिजनेस, दुई प्रकारले हामी इन्सुरेन्स बिजनेस गर्न सक्छौँ। तर यो के अरे डाइरेक्ट बिजनेसको लागि ब्याङ्कहरू इन्भल्भ भएका थिए, तर यो राष्ट्र ब्याङ्कको केही नियमको कारणले गर्दाखेरि यो गएको आर्थिक वर्ष, अहिले चलिरहेको आर्थिक वर्षमा हामीलाई यो ब्याङ्क इन्सुरेन्स भन्ने नाम, जसलाई हामी डाइरेक्ट बिजनेस भनौँ, डाइरेक्ट बिजनेसको केही प्रब्लम परेको छ, जसले यो नियमनकारी निकायको भूमिकाको कारणले गर्दाखेरि। र अब अर्को पार्ट भनेको के हो भने अभिकर्ताहरू रिक्रुट गरेर हामीले इन्सुरेन्स इन्डस्ट्रीमा गर्नुपर्ने के हो भने अभिकर्ताहरूलाई पहिला हामीले रिक्रुट गर्ने हो, त्यसपछि उहाँहरूलाई तालिम दिने हो। त्यो तालिम प्राप्त अभिकर्ताहरूलाई मार्केटमा मोबिलाइज गरेपछि इन्सुरेन्स बिजनेसलाई बढाउँदै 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 जाने हो। अवस्था यसरी बिजनेस गर्नुपर्ने थियो। तर अहिले के छ भन्दाखेरि यो विभिन्न कम्पनीहरूले आइसकेपछि अभिकर्ता भन्ने पोस्ट नै एकदम हल्का भइसक्यो। तपाईँ घरमा जाने, आफै लाइसेन्सलाई दिन्छु, डकुमेन्टहरूले लाइसेन्स दिन्छु भन्ने यस्तो अनहेल्दी कम्पिटिसनले गर्दा यो अभिकर्ताको आफैमा प्रेस्टिज वेट भनौँ, भ्यालु कम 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 गराउनमा केही कम्पनीहरू लागेको पाइन्छ। त्यस कारणले गर्दाखेरि यो मार्केटिङको सिलसिलामा मार्केटिङ आफैमा सम्मानित पेसा हो, अभिकर्ता आफैमा सम्मानित पेसा हो भन्ने जबसम्म हामीले चाहिँ इस्टाब्लिस गर्न सक्दैनौँ तबसम्म इन्सुरेन्सको बिजनेसलाई एउटा प्रोफेसनल्ली अगाडि बढाउनको लागि गाह्रै पर्छ। त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि सबभन्दा पहिला अभिकर्ताहरूलाई आफ्नो कम्पनीमा भित्राइसकेपछि उहाँलाई भरपुर तालिम दिइसकेपछि मार्केटमा आउन सक्ने सम्पूर्ण अब्जेक्सनहरू ह्यान्डल गर्ने टेक्निकदेखि लिएर आफ्ना कम्पनीको प्रोडक्टहरू कसरी प्रस्तुत गर्नेदेखि लिएर उहाँलाई कतिको रुपियाँ कतिको इन्सुरेन्स चाहिन्छदेखि लिएर कति समयसम्म लामो समयसम्मको इन्सुरेन्स दिने भन्ने कुराहरूको ट्रेन गरिसकेपछि मार्केटमा पठाउन सकियो भने इन्सुरेन्स बिजनेसमा एक किसिमको प्रेस्टिजियस मार्केट, अलि भ्यालुड कस्टमरहरू हामी प्राप्त गर्न सक्छौँ भन्ने मेरो बुझाइ हो।
यहाँले यो भनिरहँदा यहाँका अभिकर्ताहरू अथवा भनौँ बिमा कम्पनीका अभिकर्ताहरू साँच्चै नै यसरी नै बजारमा प्रकट भएको यहाँले पाउनुभएको छ?
होइन, अहिले यो प्रकट हुने भन्दा पनि हामीले रिक्रुट गरिसकेपछि हामीले मोबिलाइजेसनको दौरानमा केही हदसम्म हामीले डेभलप गरिरहेका छौँ यो ट्रेन्डमा। अब यो ट्रेन्डमा डेभलप गर्नको लागि हेर्नुहोस्, कुनै कहिलेकाहीँ के हुन्छ भने राम्रो कामको लागि केही समय लाग्छ, त्यही समय लागेको मात्र हो। बिजनेस बढेको छ, अब बिजनेस इथिकल्ली बढेको छ, अनइथिकल्ली बढेको छ, कम्पिटेटिभ रूपमा बढेको छ, त्यो अलग पार्टको एनालाइसिसको विषय हो। तर अहिले जुन अभिकर्ताहरू हुनुहुन्छ उहाँले यदि आफूले आफूलाई पनि कम्पिटेटिभ बनाउन सक्नु भएन भने मार्केटमा उहाँ पनि रहने अवस्था हुँदैन। त्यस कारणले गर्दा जसले यसलाई प्रोफेसनल रूपमा लिएको छ उहाँ एउटा कम्पिटेटिभ भएर अगाडि बढ्नुभएको छ। कम्पिटेटिभ रूपमा अगाडि बढ्नुपर्ने कारणले गर्दा पनि कम्पिटेटिभले के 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 ख्याल गर्नु पर्यो अभिकर्ताले भने एक्सपिरियन्सलाई भन्दा लर्निङलाई पार्टलाई बढी दिनु पर्यो। आजको दिनमा तपाईँ 10 वर्षको अनुभव 20 वर्षको अनुभव छ, यो अनुभवले केही हुनेवाला छैन। किन अनुभव भन्ने कुरा कस्तो हो भन्दाखेरि जे जान्नुभएको छ त्यो जान्नुभएको छ, जे जान्नुभएको छैन त्यो जान्नुभएको छैन। अनुभवबाट जानिनेवाला छैन। त्यो नजानेको कुरा जान्नको लागि, नयाँ मार्केटमा छिर्नको लागि, नयाँ कस्टमरलाई आफ्नोमा भ्याउनको लागि तपाईँको सिकाइ जरुरी छ। त्यस कारणले कम्पनीको प्रोडक्टको बारेमा, कम्पनीको बारेमा, इन्टरनेसनल मार्केटिङ सिनारीको बारेमा, नेसनल मार्केटिङ सिनारीको बारेमा, अहिले कस्ता कस्ता प्रोडक्टहरू आइरहेका छन्, कुन कम्पनीले के लिएर आइरहेका छन् भन्ने कुरा जबसम्म अभिकर्तालाई दीक्षित गर्न सकिँदैन तबसम्म आफ्नो कम्पनीको मार्केटिङलाई बढाउन सकिने भन्ने त त्यो सोच्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि बेला बेलामा हामीले यो रिफ्रेसमेन्ट प्रोग्रामदेखि लिएर बेसिक कोर्सहरू दिनुपर्ने कारण पनि यही हो। र अहिले हामीले मात्र होइन कि बिमा समितिले पनि एउटा छुट्टै विङ्स नै खडा गरेर यो ट्रेनिङलाई एकदम हाइलाइट गर्नुपर्छ, ट्रेनिङ प्रोफेसनलाई अगाडि बढाउनुपर्छ भनेर इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल संस्था भन्ने दर्ता गरेर बिमा समिति मार्फत पनि विभिन्न यो इन्सुरेन्स कम्पनीको स्टाफहरूलाई ट्रेनिङ दिने व्यवस्था गरिएको छ। यसको मतलब के बुझ्नु पऱ्यो भने मार्केटमा जबसम्म ट्रेन्ड प्रोफेसनलहरू, मार्केटमा ट्रेन इम्प्लोइहरू, ट्रेन अभिकर्ताहरू जबसम्म जाँदैनन् तबसम्म बिमाको मार्केट बढाउन सकिँदैन भन्ने कुरा यो चाहिँ हामी चाहिँ नियमनकारी निकायमा कम्पनीको लेभलमा यो बुझावट आइसकेको हुनाले अब मलाई लाग्छ बिमाको मार्केट एउटा एकदम हेल्दी मार्केट अब इस्टाब्लिस भएर यसले ठुलो मार्केट कभर गर्नेवाला छ।
भनेपछि यहाँको कुरालाई सरसर्ती सुन्दै गर्दा चाहिँ यहाँहरू एक किसिमको ट्रेनिङ दिनुहुन्छ तर अभिकर्ताहरू चाहिँ अर्कै किसिमको सन्देश लिएर बजारमा जानुहुन्छ हो।
त्यो केही हदसम्म त्यो पाइन्छ। किन भन्दाखेरि अभिकर्ताहरू आखिरी उहाँहरूले गर्ने बिजनेस हो। बिजनेसलाई मात्र फोकस गर्नुभयो भने अब जे जस्तो जसको चाहना जे छ त्यही अनुसार बोल्नुपर्ने हुन्छ। तर अब इन्सुरेन्स इन्डस्ट्री भनेको, इन्सुरेन्स भनेको जसको चाहना जे छ त्यही अनुसार बोल्ने होइन। कम्पनीको के हो, तपाईँले के गर्नुभयो भने कति दिन सक्नुहुन्छ, कति आउँछ बेनिफिटहरू के आउँछ, त्यो कम्पनीको हिसाबले बोल्नुपर्ने हुन्छ। तर मेरो पर्सनल जब कुनै पनि चिजमा मेरो पर्सनल भेस्टेड इन्ट्रेस्ट त्यहाँ रहन्छ भने मैले आफ्नो अनुसार कम्पनीलाई डिफाइन गरिदिन्छु र त्यसले गर्दा कम्पनीको नामहरू बदनाम हुने अवस्थामा पनि पुगेका छन्। त्यसैले गर्दाखेरि अहिले मैले हेरिरहेको छु यो पुराना कम्पनीहरू जुन चाहिँ एउटा 15-20 वर्ष पुरा गरिसकेका कम्पनीहरूले यो म्याचुरिटी लिँदाखेरिको सुरु सुरुमा बेचेका पोलिसीहरूलाई अब डबल दिन्छ, यो यति गुणा आउँछ भनेर बेचेको अब नआएको कारणले गर्दाखेरि ती बिमितहरू त्यो कम्पनीप्रति फ्रस्ट्रेट भएको पाइन्छ। यस कारणले यसमा हाम्रो ड्रब्याक के हो भने कम्पनीले सही तरिकाले आफ्नो अभिकर्ताहरूलाई दीक्षित गर्न नसक्नु र त्यो दीक्षित अभिकर्ताहरूले पनि आफ्नो बिजनेसको लागि मात्र फोकस गर्नु, जे हो त्यही क्लाइन्टकोमा नपुर्याउनु नै यो दोष हो।
तर मान्छेहरू त के पनि भन्छन् भने बजारमा जो कम्पनीको सही तरिकाले राम्रोसँग बुझाउँछ क्लाइन्टलाई त्यसले चाहिँ बिजनेस ल्याउन सक्दैन, जसले चाहिँ एक किसिमको ह्युमर फैलाउँछ त्यसले चाहिँ बिजनेस ल्याउँछ भनिन्छ नि।
हुन त तपाईँले ठिकै भन्नुभयो, आजको दिनमा राम्रो कुराको लागि धेरै मेहनत गर्नुपर्छ, नराम्रो लागि मेहनत गर्नु पर्दैन। अस्ति मैले एउटा पब्लिस हेरेको थिएँ होइन, तपाईँ चाहिँ रक्सी किन्नको लागि तपाईँ नै पसलमा जानुपर्छ र दुध बेच्नेवाला घर घर जानुपर्छ। राम्रो कुराको लागि जहिले पनि मेहनत नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो अभिकर्ताहरूले पनि एकदम चाहिँ यो जुन कुराहरू दिनुपर्ने थियो त्यो कुराहरू दिएको पाइँदैन। कारण उहाँहरूलाई नलेज नभएर नदिएको जस्तो मलाई लाग्दैन। के छ भन्दाखेरि तपाईँ यदि क्लाइन्ट हुनुहुन्छ भने त्यो अभिकर्ताले बताएको कुरा सुन्ने टाइम पनि तपाईँसँग छैन र अभिकर्तालाई हेर्ने नजरिया क्लाइन्टको नजरमा पनि फरक छ। यो अभिकर्ता हो कि के खान आयो, यसलाई के फाइदा हुन आयो, यो गर्न आयो, यो गर्न आयो, एउटा यो हाम्रो यो कन्जर्भेटिभ पाराको अहिले चाहिँ जुन चाहिँ सोचाइ छ त्यसलाई चाहिँ पनि एक किसिमले यो चाहिँ चेन्ज गर्न जरुरी छ। यसको लागि भनेको यो बिमा जागरण नै हो। अब यो अभिमुखीकरण कार्यक्रमदेखि लिएर जागरणदेखि लिएर विभिन्न किसिमको क्याम्पेनदेखि लिएर र यो इन्सुरेन्स भनेको के हो, यो किन जरुरी छ, यो रियलमा चाहिँ के हो भन्ने कुरा जबसम्म बुझाउन सकिँदैन तबसम्म यो स्थिति रहिरहन्छ। अनि तपाईँले के क्वेसन गर्नुभएको थियो, के जोड्नुभएको थियो यसमा, एकपल्ट रिपिट गर्नु त आफ्नो क्वेसनलाई।
मैले यहाँलाई सोध्न खोजेको के हो भने जुन सही तरिकाले जान्छन् त्यो चाहिँ मार्केटमा बिक्दैन, तर जुन चाहिँ ह्युमर फैलाउँदै जान्छ त्यो चाहिँ मार्केटमा बिक्छ।
त्यही त मैले भने नि, आजको दिनमा के छ भने क्लाइन्टको नजरबाट तपाईँ र म नै आफू क्लाइन्ट भएर सोच्यौँ भने पनि त विभिन्न कम्पनीको अभिकर्ताहरू मलाई एप्रोच गर्न आउँछन्, त्यो सही छ। तर आउने बेलामा चाहिँ जो मान्छेले सही बताउँछ, उसले रियल बताउँछ, म त्योप्रति इन्ट्रेस्ट हुँदैन। किनकि उसले रियल बताउँदा आफूलाई पाउने बेनिफिटहरू जस्ताको तस्तै बतायो भने केही कम हुन्छ, रियालिटीमा त्यो हो। तर यहाँ बताउने बेलामा के छ, तपाईँले यति गर्नुभयो भने तपाईँलाई 3 गुणा आउँछ, तपाईँलाई 2 गुणा आउँछ, म त्यतातिर इन्ट्रेस्ट हुन्छु। तर रियालिटीमा त्यो 2 गुणा 3 गुणा भन्ने चाहिँ यो इन्सुरेन्समा होइन। एउटा के हो भन्दाखेरि आफूले बिमा गरेको रकम र त्यसले दिने प्रतिफलको जोडेर मात्रै प्राप्त हुने हो। त्यस कारणले गर्दाखेरि यो सही कुरा हो। जो पनि के त्यो ठुलो धेरै बेनिफिटमा इन्ट्रेस्ट हुने सही कुरा हो, तर बताउने बेलामा हामीले बताउन सकेनौँ भने यो चाहिँ पछि चाहिँ आफूलाई घाटा हुन्छ। तर त्यस्तो बताउने अभिकर्ताहरूले, त्यस्तो बताउने मार्केटरहरूले पनि के ख्याल गर्नु पऱ्यो भने मैले जुन पोलिसी बेच्दैछु मेरो आफ्नो चिनेको मान्छेलाई, रिलेटिभलाई, साथीलाई, छिमेकीलाई, आफूले जाने बुझेको मान्छेलाई बेच्दैछु, त्यस कारणले मेरो क्षणिक स्वार्थको लागि मैले नचाहिने कुरा गर्न हुँदैन भन्ने जुन कन्सेप्ट जबसम्म आउँदैन तबसम्म यो अनहेल्दी कम्पिटिसन चलिरहन्छ। तपाईँले सोधेको क्वेसनको रियलमा यो एक अनहेल्दीको कम्पिटिसनको एउटा पार्ट नै हो। किन मलाई कम्पिटिसनमा अगाडि आउनु छ, मलाई विभिन्न स्किम जित्नु छ, मलाई कमिसन धेरै खानु छ, मलाई यो सब कुरा मैले नै हासिल गर्नु छ, त्यस कारणले मैले भए नभएको कुरा बताउनु छ। र अर्को एउटा कुरा के छ, केही होल्ड, केही प्रतिष्ठित अभिकर्ताहरूले, एउटा इन्फ्लुएन्सियल जुन प्रभाव जमाइसक्नु भएको अभिकर्ताहरूले पनि यस्तो भूमिकाहरू खेलेको केही सुन्नमा आइन्छ जुन चाहिँ गलत हो। त्यस कारणले गर्दाखेरि यसमा हुने भनेको जो यो पोलिसी लिनेवाला छ क्लाइन्ट नै अब सचेत हुनुपर्ने अवस्था आउँछ। रियलमा बताएको कुराहरू सही हो या होइन भन्ने कुरा छ। यसको मतलब सबै अभिकर्ताले बताउनु भएको गलत भन्ने चाहिँ होइन, तर केही अभिकर्ताहरू यस्तो तरिकाले अनहेल्दी फिल्डमा आइरहनु भएको त्यो चाहिँ सत्य हो।
यो अभिकर्ताहरूको कुरा गरिरहँदा यहाँ यो बिमा बजारलाई निकै लामो समयदेखि सक्रिय रूपमा नियालिरहनु भएको छ। यो बिमा क्षेत्रमा अभिकर्ता भएर आउँदै गर्दा चाहिँ एउटा व्यक्तिले सबैभन्दा पहिला सोच्नुपर्ने कुरा चाहिँ के हो?
बिमा अभिकर्तामा सोध्नुपर्ने कुरा के हो भने त्यस्तो व्यक्ति नै इन्सुरेन्स इन्डस्ट्रीमा आउनु पर्यो जो इमान्दार छ र मैले बुझेको कुरा म जस्ताको तस्तै बुझाउन सक्छु भन्ने एउटा त्यो सेल्फ कन्फिडेन्स भनौँ न, यो सेल्फ कन्फिडेन्स भएको व्यक्तिहरू यो इन्डस्ट्रीमा आउनुपर्छ। र मलाई लाग्छ अब एजुकेटेड पर्सनालिटीहरू पनि यो इन्डस्ट्रीमा इन्टर गर्नुपर्छ। किन भन्दाखेरि यो एउटा इन्टेलेक्चुअल बिजनेस हो। तपाईँले बुझेको कुरा, तपाईँले जानेको नलेजलाई जस्ताको तस्तै सेयर गरेर त्यही नलेजको आधारमा कन्भिन्स गरेर ल्याउने बिजनेस हो। तर यहाँ के छ, एकदम धक्काधक्कीको आधारमा जे मन लाग्यो त्यही बोलेर होइन, मान्छेलाई यस्तो गरेर तेरो कम्पनी यस्तो मेरो कम्पनी यस्तो भनेर खालि यो नचाहिने कुरा हेपाजार्डसली गरेको बिजनेस गरेको आधारमा अलिकता बिजनेस गरेको एउटा पार्ट हो, यो क्षणिक पार्ट हो भने जो इन्टेलेक्चुअल तरिकाले तपाईँ कन्भिन्स गरेर रियालिटी के हो बताएर तपाईँलाई किन आवश्यक छ, कतिको आवश्यक छ, कहिले आवश्यक पर्छ भन्ने कुराहरू यदि बताएर गरिएको बिजनेस चाहिँ के हुन्छ भन्दाखेरि लङ लास्टिङ बिजनेस हुन्छ। यस्तो बिजनेस गर्नको लागि यो अभिकर्ताहरूमा केही क्वालिटीहरू हुन आवश्यक छ। त्यो क्वालिटीहरू भनेको एउटा इमान्दारिता आफ्नो हो होइन, जुन क्वालिटीमा अर्को कम्पनीमा ब्याकबाइटिङ गर्न नगर्ने अभिकर्ताको त्यो क्वालिटी हो होइन। त्यस्तै गरेर चाहिँ यो अब चाहिँ आफूलाई सिक्दै जाउँ भन्ने सिकाइको एउटा भावनाको अभिकर्ता हो। सिकाइ के को लागि गर्नु पर्यो भन्दाखेरि त्यही कम्पनीको बारेमा सिक्नु पर्यो, अभिकर्ताको ज्ञान लिनु पर्यो होइन। त्यसपछि गएर यो तपाईँको के अरे बिमितको ज्ञान लिनु पर्यो। यो सबै कुराहरू सिकाइ सिक्न चाहने मान्छे र सिक्दै आफ्नो प्रोफेसनल अगाडि बढाउँछु भन्ने अभिकर्ताहरू नै यो पेसामा लामो समय टिक्नुहुन्छ। र यही स्पेसली भन्नुहुन्छ भने यो पेसामा चाहिने क्वालिटी भनेको इमान्दारिता नै हो।
यहाँहरू ट्रेनिङ दिने बेलामा जो नयाँ अभिकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू एउटा सम्मानित पेसामा छिर्दै हुनुहुन्छ, एउटा राम्रो काममा लाग्दै हुनुहुन्छ, एउटा समाजसेवा पनि हो भनेर भन्नुहुन्छ। तर उनी अभिकर्ता बनिसकेपछि बजारमा जाँदै गर्दा उनीहरूलाई तिमीहरू एउटा दलाल हौ, तिमीहरू एउटा कमिसन खाने कमिसनखोर हौ भन्ने जस्ता आरोपहरू पनि आउँछन् नि। त्यस्ता आरोपहरू लागेर जो एउटा निराश हुनुहुन्छ जो अभिकर्ताहरू, जसले बिमा क्षेत्र त हामी लाग्ने रहेनछ, एउटा राम्रो मान्छे पढे लेखेको मान्छे लाग्ने क्षेत्र त रहेनछ है भनेर जो निराश हुनुहुन्छ, त्यस्ता अभिकर्ताहरूलाई चाहिँ यहाँको भन्नु के छ?
स्योर। अब हेर्नुहोस्, डिसिजन यो के भने अभिकर्ताले लिने डिसिजनमा फरक पर्ने कुरा हो। जस्तै मान्छेले के भन्छ, मेन्टल डिसिजन तपाईँ इजिली लिन सक्नुहुन्छ। म यो गर्छु, म यो गर्छु, आज यतिजनालाई भेट्छु, यस्तो कुरा गर्छु, त्यसपछि यति बिजनेस ल्याउँछु, यति कमाउँछु, जस्ट सोधिदिने हो मेन्टल डिसिजन। तपाईँले जुन क्वेसन सोधेको छ यो फिजिकल डिसिजनसँग सम्बन्धित कुराहरू हो। जब मान्छे बजारमा पर्सन कन्ट्याक्ट टु कन्ट्याक्ट भेट्छ, त्यो त दुई चारवटा क्रस क्वेसन त उसले गर्छ नै, अब्जेक्सन त उसले गर्छ नै। उसले जान्नको लागि पनि गरेको हुन्छ, या त्यो अभिकर्तामा कति नलेज रहेछ भनेर त्यो अभिकर्तालाई टेस्ट गर्नको लागि पनि गरेको हुन्छ, या त्यो अभिकर्तालाई रियलमा यो मान्छेलाई मलाई पन्छाउनु छ भन्ने हिसाबले पनि क्वेसन गरेको हुन्छ। तर अभिकर्ता यदि सफल अभिकर्ताहरू, सफल सेल्सम्यानहरू, सफल गुड क्वालिटी भएको सेल्सम्यानहरू भनौँ, यस्तोबाट आत्तिनुपर्ने अवस्था हुँदैन। किनभने मार्केटमा सिधै तपाईँले जाने बित्तिकै हुन्छ भन्ने कुनै पनि प्रोफेसन त्यस्तो लाग्दैन मलाई होइन। चाहे टिभी किन जानुहोस्, चाहे बिस्कुट किन जानुहोस्, चाहे जेसुकै किन जानुहोस्, एकै सर्टमा ल मलाई यो छ तपाईँले ल्याउनुहोस् भन्ने बित्तिकै किन्छ मलाई जस्तो लाग्दैन। त्यस कारणले दुई चारवटा अब्जेक्सन त्यहाँ चाहिँ हामीले ह्यान्डल गर्नै पर्ने हुन्छ। र सफल अभिकर्ता र एउटा प्रोफेसनल रूपमा अगाडि बढ्ने अभिकर्ताले के बुझ्नुपर्छ भन्दाखेरि जब मलाई चारवटा क्वेसन पाँचवटा क्वेसन गरिसकेपछि मात्र त्यो मान्छे मेरो प्रोडक्टप्रति इन्ट्रेस्टेड हुन्छ भन्ने थाहा पाइसकेपछि एउटा क्वेसनको एन्सर दिएपछि फेरि अर्को क्वेसन गऱ्यो भने एउटा क्वेसन दियो, एन्सर दियो, फेरि अर्को क्वेसन गर्दा आत्तिने या तेस्रो क्वेसन गर्दा आत्तिने गर्ने अवस्था हुँदैन। तर त्यसले झन् उल्टै आफूलाई आफूलाई विश्वासको वातावरण बनाउनुपर्छ, सेल्फ कन्फिडेन्स डेभलप गर्दा जानुपर्छ। किन जतिवटा क्वेसन मैले ह्यान्डल गर्दै गएँ त्यति सफलताको नजिक म पुग्दैछु।
जस्तै कोही मान्छेलाई तपाईँलाई मैले 5वटा क्वेसन सोध्नेवाला हुनुहुन्थ्यो भने 4वटा क्वेसनको ह्यान्डल गरेँ, मैले ह्यान्डल सफल तरिकाले गरेँ भने अब पाँचौँ क्वेसन ह्यान्डल गर्न सकेपछि त मेरो त सेल्स त क्लोज हुन्छ नि। त्यस्तै कसैलाई 3वटा क्वेसन गर्नु पर्ला, कसैले 2टा क्वेसन गर्नु पर्ला, तर रियलमा 0 क्वेसन सल्भ गरेर तपाईँले ह्यान्डल चाहिँ गर्न सक्नुहुन्छ। त्यसैले त्यो अभिकर्ताले के बुझ्नु पऱ्यो भने आफ्नो कन्फिडेन्स लुज नगर्नको लागि यो चाहिँ फिजिकल डिसिसन जुन छ, क्लाइन्ट कहाँ जाँदाखेरि भेट्दाखेरि कहिले भेट्न पाइएला, कहिले भेट्न नपाइएला, कहिले क्वेसनको एन्सर दिन सकिएला, क्वेसनको एन्सर दिन नसकिएला, होइन, यस्तो क्वेसन के अरे आफूले कन्भिन्स गर्न सकिएला नसकिएला, यस्तो अवस्थाहरू मार्केटमा आइरहन्छ, अप्स एन्ड डाउन्सहरू आइरहन्छ। यस्तो अवस्थामा पनि आफ्नो एक किसिमको विश्वासलाई जस्ताको तस्तै कायम राखेर, कन्फिडेन्स लेभललाई जस्ताको तस्तै राखेर, जस्तो परिस्थितिमा पनि आफ्नो क्षमतालाई जस्ताको तस्तै प्रस्तुत गर्न सक्ने अभिकर्ता नै आजको दिनमा लङ लास्टिङ टिक्ने अभिकर्ता हो र उहाँहरूबाट नै हामी बिजनेस एक्सपेक्ट गर्न सकिन्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला रेडियो त्रिवेणी 100.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiotriveni.orgबाट संसारभर कार्यक्रम अर्थ सरोकार सुनिरहनु भएको छ। अर्थ सरोकारको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सहायक महाप्रबन्धक एजिएम माधव शर्मा। माधव सर, हामी यो बजार मार्केटिङको बारेमा फेरि एकैछिनपछि कुराकानी गरौँला। यहाँको यो सूर्य लाइफ इन्सुरेन्स अहिले बजारमा कसरी चलिरहेको छ?
सूर्य लाइफ इन्सुरेन्स कम्पनी एउटा नेपाल सरकारको बिमा समितिको निर्देशनलाई पालन गर्दै, यसले दिएका सम्पूर्ण निर्देशनहरूलाई पालन गर्दै अगाडि बढेको छ। एक त्यस अन्तर्गत के पर्छ भन्दाखेरि अहिले यो असार मसान्तसम्म हामीलाई 200 करोड पुँजी पुर्याउनु पर्ने एउटा अब्लिगेटरी रुल थियो, त्यसलाई पनि हामीले क्रस गरेका छौँ। मतलब बिमा समितिको नियमलाई पालन गरेका छौँ। बिमा समितिले बजारीकरण गर्न दिएका विभिन्न निर्देशनहरूलाई पालन गर्दै अगाडि बढेको छ। यस अर्थमा हेर्नुहुन्छ भने सूर्य लाइफ इन्सुरेन्स कम्पनी अहिले सहज रूपमा आफ्ना विभिन्न शाखा सञ्जाल मार्फत करिब करिब 12,000 सङ्ख्याको अभिकर्ता, करिब करिब 95वटा शाखा सहित मार्केटमा आफ्नो मार्केटिङ गतिविधिलाई अगाडि बढाइरहेको अवस्था चाहिँ हो। यसमा अर्थमा हेर्नुहुन्छ भने पोहोर साल जुन चाहिँ 75-76मा हाम्रो बिजनेस जति भएको थियो, अहिले 76-77मा आउँदाखेरि पोहोर सालको रेसियोमा हाम्रो अहिले डबल बिजनेस भएको छ। यस कारणले पनि हामी के बुझ्न सकिन्छ भने जुन अनुपातमा हामीले शाखा खोलेका छौँ, जुन अनुपातमा हामीले कर्मचारीलाई दीक्षित गरेका छौँ, ट्रेन गरेका छौँ, त्यसबाट उहाँहरूले मार्केटमा एउटा सकारात्मक प्रभाव पार्दै एउटा टिमवर्कमा काम गरेर अगाडि लग्नको लागि लग्दै हाम्रो कम्पनीको उद्देश्य हासिल गर्न एकदम तल्लीन हुनुहुन्छ। यही उद्देश्यका साथ हाम्रो कम्पनी अगाडि बढेको छ र मलाई आशा छ हामीले कम्पनीले जुन लक्ष्य लिएको छ सजिलै तरिकाले यो सालमा हामीले प्राप्त गर्नेवाला छौँ।
यो पहिला आफै पनि 9वटा कम्पनी थिए, पछि 10वटा थपिए। यसले चाहिँ बजारमा प्रतिस्पर्धा चाहिँ कतिको बढाएको छ?
हेर्नुहोस्, इन्सुरेन्समा प्रतिस्पर्धा भनेको खासै प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि 10वटा कम्पनी, अब मार्केट 19वटा कम्पनी आफैमा सर्भाइभलको लागि भाइबिलिटी छ कि छैन त्यो अलग पार्ट होला, तर इन्सुरेन्स इन्डस्ट्रीमा हेर्नुहुन्छ भने यो कम्पिटिसन भन्ने केही पनि होइन। किन यो इन्टेलेक्चुअलको बिजनेस हो। तपाईँले कति आफ्नो इन्टेलेक्चुअल प्रयोग गरेर मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ त्यसले तपाईँलाई तान्ने हो। त्यस कारणले गर्दाखेरि यो कम्पिटिसन हुनेवाला छैन। यो कम्पिटिसन भन्दा पनि यो जति 10वटा कम्पनी आइसकेपछि मान्छेले के छानेका थिए, 9वटा कम्पनीलाई त यति गाह्रो थियो, अब 10वटा कम्पनी आइसकेपछि झन् के होला, एकदम कम्पिटिसन बढ्ला, अनहेल्दी कम्पिटिसन होला। हो, अनहेल्दी कम्पिटिसन हिजो 2टा कम्पनी हुँदा पनि थियो, आज 9वटा कम्पनी हुँदा पनि थियो र यहाँ 19वटा कम्पनी हुँदा पनि अनहेल्दी कम्पिटिसनले छोडेको छैन, त्यो चलि नै रहन्छ। त्यसलाई हामीले चाहिँ यो अब मार्केटिङ रिस्क भन्नुहोस्, यो मार्केटिङ रिस्क भन्नुहोस्, अपरेसनल रिस्क भन्नुहोस्, फाइनेन्सियल रिस्क भन्नुहोस्, यसलाई चाहिँ तपाईँले कम्प्लिटली एभोइड गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ मिनिमाइज गर्दै जाने हो। यो जतिवटा कम्पनी भए पनि चल्छ। त्यस कारणले नम्बर अफ सङ्ख्याले कम्पिटिसनमा फरक पार्ने होइन। सो फरक केले पार्छ भन्दाखेरि क्वालिटीले फरक पार्छ। सङ्ख्याले गर्दा त जब मान्छे जब कम्पनीहरू आए त्यसपछि त ग्राहकले हेर्नुहोस् घर घरमै सुविधाहरू पाउन थाले, क्लेमहरू चाँडै पाउन थाले, त्यसपछि गएर नयाँ नयाँ प्रोडक्टहरूको के गरे त्यो लिन चोइस गर्न पाउन थाले। यो त राम्रो कुरा हो नि। क्लाइन्टको आँखाबाट हेर्नुभयो भने त कम्पिटिसनले त एक किसिमको सकारात्मक प्रभाव ल्याउँदो रहेछ। अब बाँकी रह्यो बिजनेस गर्नेवालाहरूको लागि हेर्नुभयो भने पनि अब अहिले आएको बिजनेस गर्ने प्रत्येक कम्पनीको हेर्नुभयो भने प्रत्येक कम्पनीको बिजनेस 1.5 गुणा 2 गुणा बढेको छ। यसको मतलब के हो? त्यो कम्पिटिसनले त सकारात्मक प्रभाव पारेको रहेछ नि। त्यस कारणले मलाई के लाग्छ कन्क्लुडमा भन्नु छ भने इन्सुरेन्स इन्डस्ट्रीमा यो कम्पिटिसनले गर्दाखेरि कसैको बिजनेस घट्ने कसैको बिजनेस बढ्ने भन्दा पनि यो बिजनेस सबैको बढेको छ, आफ्नो पोजिसन कहाँ प्लेस गर्ने भन्ने कुरा त्यो त मार्केटिङ इन्टेलिजेन्सले डिफाइन गर्ने कुरा हो। त्यसैले गर्दाखेरि यो कम्पिटिसन मार्केटिङ इन्डस्ट्रीमा हो। मैले अघि तपाईँलाई भने नेगेटिभ अनहेल्दी कम्पिटिसन त दुईवटा तिनवटा चारवटा जहिले पनि रहिरहन्छ, त्यसलाई सकेसम्म मिनिमाइज गर्ने हो, निर्मूलै पार्न चाहिँ सकिँदै सकिँदो रहेछ। यसको लागि बिमा समितिले हाम्रो नियमनकारी निकायले पनि भूमिका खेलेको छ होइन, अनि बिमा कम्पनीहरूले पनि खेल्नु पर्यो र यस्तो गरेका छन् भन्ने थाहा हुने कम्पनीहरूले पनि आफ्ना त्यस्ता एक्टिभिटी गर्ने तत्त्वहरूलाई निराकरण गर्न सक्यो भने मात्र यो अनहेल्दी कम्पिटिसन रोकिने, नत्र रोकिनेवाला छैन। र कम्पिटिसनको आधारमा भन्नुहुन्छ भने यो इन्सुरेन्स इन्डस्ट्रीमा कम्पिटिसन भन्ने चाहिँ अहिलेसम्म देखिएको छैन। किन सबै कम्पनी सबैले आफ्नो बिजनेस बढाएकै छन्। अब आफ्नो बिजनेस बढाएर लक्ष्य प्राप्ति गर्छन् भने अब कम्पिटिसन त्यहाँ भन्न मिल्दैन, कम्पिटिसन भन्न मिल्दैन। हो, कम्पिटिसन कति बेला भन्थ्यो, म एक नम्बरमा हुन्छु, म दुई नम्बर, मलाई बिजनेसको मतलब छैन, म एक नम्बरमा पोजिसनमा पुग्नै छ, मलाई दुई नम्बर पोजिसनमा पुग्नै छ, मलाई तिन नम्बरमा पुग्नै छ भन्ने बिजनेसलाई साइडमा राख्नुहुन्थ्यो भने त्यहाँ कम्पिटिसनको कुरा आउँथ्यो। नत्र भने बिजनेसमा आएको प्रभावले, बिजनेसमा आएको उछालले गर्दाखेरि यसमा कम्पिटिसन छ भन्न मिल्दैन।
भनेपछि अहिले पछिल्लो समय लगभग बजारी सहरी एरियामा त लगभग त्यो भ्रम हट्दै हट्दै गएको छ। गाउँघरमा अझै पनि त्यस्ता खालका भ्रम छन्। कति यो इन्सुरेन्स कम्पनीहरू बिमा गरिसकेपछि भागेर पो हिँड्ने हुन् कि, खाइदिएर पो हिँड्ने हुन् कि, त्यो भने जतिको हामीलाई पछि लाभांश नदिने पो हुन् कि, यिनीहरू अहिले बिमा गर्ने बेलामा यहाँ छन् पछि नहुने पो हुन् कि भन्ने खालका पनि कतिपय भ्रमहरू हुन्छन्। या एउटा कुनै एउटा बिमा कम्पनी सूर्य लाइफ इन्सुरेन्सको सिनियर म्यानेजमेन्ट लेभलमा रहेर काम गरिरहँदा चाहिँ त्यस्ता भ्रमहरू चिर्नलाई चाहिँ के छ यहाँको सन्देश?
तपाईँलाई हेर्नुहोस्, मैले भने नि यो एक किसिमको यो क्याम्पेन नै हो, अभिमुखीकरण नै हो, होइन, दीक्षित नै हो। इन्सुरेन्स कम्पनी किन भाग्दैन भन्ने कुरा त हामीले के छ भन्दाखेरि यो हामीले जुन बेसिक ट्रेनिङ दिन्छौँ त्यति बेला नै बताउँछौँ। र दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ। इन्सुरेन्स कम्पनी आफैले जति पनि रिस्क लिएको हुन्छ त्यो आफै बियर गर्दैन। आफै बियर नगर्ने बित्तिकै त्यो रिस्क सर्टेन रिस्क आफूभन्दा अर्को कम्पनीमा ट्रान्सफर गरेको हुन्छ, जुन कम्पनीलाई हामी रिइन्सुरेन्स कम्पनी भन्छौँ। रिइन्सुरेन्स कम्पनी एउटा इन्सुरेन्स कम्पनी नभाग्ने आधार हाम्रो मात्र कम्पनी होइन, नेपालमा भएको जति पनि कम्पनीहरू छ त्यो डुब्नेवाला पनि छैन, भाग्नेवाला पनि छैन। यसमा विश्वस्त हुनको लागि म सम्पूर्ण बिमितहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा के छ भने बिमा समिति यस्तो पोटेन्सियल, यस्तो राम्रो, यति सकारात्मक भूमिका खेलिरहेको हुन्छ। कम्पनीको पोजिसन के छ होइन, सल्भेन्सी मार्जिनको कुरादेखि लिएर फाइनेन्सियल स्ट्याटसको कुरादेखि लिएर सारा कुरा उसले चाहिँ प्रत्येकलाई उसले भ्याएसम्म इनसाइडदेखि अनसाइड इन्सपेक्सनको माध्यमबाट हेरिरहेको हुन्छ। यो कम्पनीको फाइनेन्सियल स्ट्याटस के छ, यो आफ्नो केही पऱ्यो भने पे गर्न पर्ने अवस्थामा छ कि छैन, यो के छ कस्तो छ, उसले यस्तो नियमनकारी भूमिका खेलिरहेको कम्पनी छ। त्यसले गर्दा पनि एउटा त्यो आउने बित्तिकै उसले त्यसमा केही न केही रोल प्ले गर्छ। तर त्यो अवस्था आउन नदिने पर अर्को के छ भन्दाखेरि रिइन्सुरेन्स कम्पनी। र अर्को तपाईँको लेम्यानले बुझ्ने भाषामा तपाईँ भन्नुभयो भने पहिला चाहिँ एउटा कम्पनी थियो, त्यसपछि दुईवटा कम्पनी भयो, त्यसपछि बिस्तारै चारवटा कम्पनी भयो, अनि नौवटा कम्पनी भयो, त्यसपछि लास्ट इयर आएर हाम्रो 19वटा कम्पनी भयो। यदि कम्पनीहरू भागेको बन्द भएको भए त 19बाट 18, 18बाट 17, 17, 16 हुँदै एकमा आउनु पर्ने थियो। यो त नम्बर त बढिरहेको छ। यसबाट पनि तपाईँले निष्कर्ष निकाल्न, लेम्यानको भाषामा पनि निष्कर्ष निकाल्न सक्नुहुन्न, इन्टेलेक्चुअल भाषामा त अझ रिइन्सुरेन्सदेखि लिएर बिमा समितिको कुराहरू ल्याएपछि त झन् यो इन्सुरेन्स कम्पनी भाग्ने भन्ने कुरा हुँदै हुँदैन। किन केही पऱ्यो भने रिइन्सुरेन्सले दिन्छ। तपाईँलाई याद होला 2072 सालको भूकम्पमा यो नेपालमा नन लाइफ कम्पनीले अरबौँ अरब पे गरे, आफ्नो क्यापिटलभन्दा बढी पे गर्नुपर्ने अवस्था आएको थियो। उनीहरूले सही सलामत तरिकाले पे गर्दै गए। लाइफ इन्सुरेन्सले पनि जतिजनाले इन्सुरेन्स गरेका थिए उनीहरूले पनि सही सलामत पे गर्दै गए। त्यस्तो महामारी, त्यस्तो महाभूकम्प आउँदा भएको क्षतिको लागि पे गर्न त इन्सुरेन्स कम्पनीहरू रेडी छन्, तयार छन्। त्यसले त कुनै कम्पनीलाई असर गरेन भने अब अरू बेलामा गर्ने कुरै आउँदैन। यसको कारण के हो भन्दाखेरि उनीहरूले पनि आफ्नो ब्याकअपको रूपमा आफ्नो केही रिस्क ट्रान्सफर गरेका हुन्छन् रिइन्सुरेन्स कम्पनीलाई। त्यो रिइन्सुरेन्सको कम्पनीको सहायता हुने हुनाले नै के गरे यो कम्पनीहरू भाग्ने भन्ने अवस्था आउँदैन। त्यसैले अहिले पनि बजारमा सुनिन्छ विभिन्न नेटवर्क कम्पनीहरूसँग जोडेर इन्सुरेन्सलाई हेर्ने गरिन्छ, तर त्यो गर्न मिल्दैन। यो इन्सुरेन्स कम्पनी भनेको एउटा इथिकल बिजनेस हो, जुन चाहिँ रिइन्सुरेन्सदेखि लिएर बिमा समितिदेखि लिएर एक्चुअरीदेखि लिएर कम्पनीदेखि लिएर बिमितदेखि लिएर अनि त्यसपछि अभिकर्तादेखि लिएर स्टाफ, यो सबैको टिमवर्कबाट सञ्चालन हुने कम्पनीहरू हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबको सहयोग चाहिन्छ, सबको रिस्क, यो सब कम्पनीहरूको रिस्क एकबाट अर्को ट्रान्सफर हुँदै जाने हुनाले यो भाग्ने भन्ने कुरा आउँदै आउँदैन।
यो रेडियो त्रिवेणी 100.6 मेगाहर्जको कार्यक्रम अर्थ सरोकार सुनेर तपाईँ हाम्रो कुराकानी सुनेर श्रोताहरूले अभिकर्ता बन्नु पर्यो, आफ्नो आर्थिक सबलीकरण गर्नु पर्यो र बिमा पनि गर्नु पर्यो भनेर सोचिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई सूर्य लाइफकै अभिकर्ता किन बन्ने र सूर्य लाइफमा किन बिमा गर्ने, खास सूर्य लाइफमा के छ त्यस्तो?
ओके, अब सूर्य लाइफ इन्सुरेन्स कम्पनी एउटा 2064 सालमा इस्टाब्लिस भएको कम्पनी हो। यो सरकारले भनेको 215 करोड पुऱ्याएको कम्पनी हो। र यसमा हेर्नुहोस्, यो बिमितको आँखाबाट हेर्नुहुन्छ भने त यो के छ भन्दा जुन कम्पनीमा इन्सुरेन्स गरे पनि हुन्छ, तपाईँ सूर्य लाइफमा गरे पनि हुन्छ, अरू लाइफमा गरे पनि हुन्छ, यो गरे पनि हुन्छ, त्यो गरे पनि हुन्छ, त्यसमा केही पनि छैन। अभिकर्ता पनि तपाईँ जुन कम्पनीमा बनेर पनि काम गर्न सक्नुहुन्छ। सबैलाई चाहिने क्राइटेरियाहरू त्यही हो। एसएलसी पास गरेको सर्टिफिकेट वा त्यसपछि गएर क्यारेक्टर, नागरिकताको फोटोकपी होइन, फोटो, ब्याङ्क एकाउन्ट नम्बर, अहिले हालसालै व्यवस्था गरेको अनुसार प्यान कार्ड, यो सबैलाई चाहिने त्यही नै हो।
अब सूर्य लाइफ नै किन भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो नि, अब म एक त यसको सिम्पल एन्सर के छ, म सूर्य लाइफसँग आबद्ध भएको हुनाले म सूर्य लाइफ इन्सुरेन्स कम्पनीको के राम्रो कुराहरू छ त्यो हाइलाइट गर्दै जान्छु। यसको मतलब यो होइन कि सबै सूर्य लाइफमै काम बनेर काम गर्नुपर्छ भन्ने होइन। हो, सूर्य लाइफ इन्सुरेन्समा हामीले ट्रेनिङ पार्टलाईदेखि लिएर एउटा मान्छेलाई कम्पिटेटिभ बनाउनको लागि जुन किसिमको प्रोग्रामहरू ल्याएका छन् त्यसले तपाईँलाई अहिले गरिरहेको फिल्डमा तपाईँ यदि टिचर हुनुहुन्छ, तपाईँ यदि बिजनेसम्यान हुनुहुन्छ, तपाईँ यदि काउन्सिलिङ सञ्चालन गर्नुभएको छ, तपाईँ कुनै रेडियो सञ्चालन गर्नुभएको छ, त्यो तपाईँले त्यो गरिरहेको फिल्डमा समेत काम लाग्ने कुराहरूलाई हामीले चाहिँ केही न केही पार्टमा प्रोत्साहन गर्दै गइरहेको छौँ, सिकाउँदै गइरहेको छौँ। हाम्रो सिकाइले तपाईँको उताको पार्टलाई पनि कभर गर्ने हुनाले र इन्सुरेन्समा कमाउनको लागि हेर्नुहोस्, कमाउनको लागि कहिलेकाहीँ के हुन्छ भने प्रत्येक चिजको एउटा टाइम आउँदो रहेछ। एउटा समय नेपालमा यस्तो थियो, सेयर बजारमा तपाईँ लाग्नुभयो भने आजको भोलि तपाईँले आफ्नो क्यापिटललाई 2 गुणा 3 गुणा गर्न सक्ने अवस्था पनि थियो। एकपटक सेयर यो घर जग्गामा लाग्नुभयो भने तपाईँ चाहिँ आजको भोलि डबल गर्नुपर्ने अवस्था थियो। अहिले त्यो बिस्तारै बिस्तारै सेलाउँदै गइरहेको छ। अहिले म के भन्छु भन्दाखेरि अबको 5 वर्षसम्म यो इन्सुरेन्सको मार्केट यसरी बढ्दै गइरहेको छ। यदि तपाईँले आफूले आफूलाई कमाइ गर्ने, आफ्नो लिभिङ स्ट्यान्डर्डलाई बढाउने, आफ्नो फाइनेन्सियल स्ट्यान्डर्डलाई बढाउने हो भने कुनै न कुनै कम्पनीको अभिकर्ता भएर तपाईँ काम गर्नुपर्ने अवस्था छ। अब बाँकी रह्यो सूर्य लाइफ इन्सुरेन्स कम्पनीको कुरा। सूर्य लाइफ इन्सुरेन्समा किन काम गर्ने भन्दाखेरि यहाँको रिटर्न कम्पिटेटिभ छ, यहाँ अभिकर्ताहरूलाई दीक्षित गरेर मार्केटमा पठाइन्छ, यहाँ अभिकर्ताहरूको एकदम भ्यालु छ, रेस्पेक्ट छ। त्यसैले गर्दा अभिकर्ताहरूलाई विभिन्न ठाउँमा आफूलाई एकदम कम्पिटेटिभ बनाइन्छ होइन, उहाँले चाहेको अनुसार कमाउन सक्ने क्षमतावान बनाइन्छ, उहाँमा लिडरसिप क्वालिटी डेभलप गरिन्छ, कम्युनिकेसन स्किल डेभलप गरिन्छ, उहाँमा एउटा इमोसनल इन्टेलिजेन्स डेभलप गरिन्छ। यी क्वालिटीहरू डेभलप गरिने हुनाले यो अरू कम्पनीभन्दा यहाँ फरक छ। त्यस कारणले सूर्य लाइफ इन्सुरेन्स कम्पनीमा काम गर्ने।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। यहाँले भनिहाल्नुभयो हामीले एउटा साधारण व्यक्तिलाई सफल अभिकर्ता बनाउँछौँ सूर्य लाइफ इन्सुरेन्समा आबद्ध भएपछि भनेर। यहाँले कार्यक्रमको सुरुवातमै पनि भनिहाल्नु भएको थियो, म यहाँ एउटा ट्रेनिङको लागि अभिकर्ताहरूको क्षमता अभिवृद्धि विकासको लागि यहाँ आएको हुँ भनेर। हाम्रो कुराकानी सुनिरहँदा कतिपय महानुभावहरूलाई लाग्न सक्छ म पनि सूर्य लाइफकै अभिकर्ता बनेर काम गर्छु, कहाँ रहेछ यो ट्रेनिङ भनेर जसले चाहनुभएको छ भने यो ट्रेनिङमा सहभागी हुन चाहिँ कसरी सहभागी हुन सक्नुहुन्छ, कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, केही बताइदिनुहोस् न।
अब यो
यहाँका नजिकका शाखाहरू कहाँ छन्, कहाँ सम्पर्क गर्ने?
ओके, यो हाम्रो अहिलेको यो ट्रेनिङ भनेको रिफ्रेसमेन्ट प्रोग्राम भन्छौँ जुन चाहिँ होइन, यो बेसिक ट्रेनिङ लिइसकेका व्यक्तिहरूले एक लेभल माथिको लिने ट्रेनिङ हो। यो कस्तो भन्दाखेरि मार्केटमा जाँदाखेरि परेका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ एकदम इन्टेलेक्चुअल तरिकाले, एकदम यो फाइट गरेर होइन, अरू कम्पनीलाई डोमिनेट गरेर होइन, अरू व्यक्तिलाई डोमिनेट गरेर होइन, आफूले आफूलाई कसरी अगाडि बढाउन सकिन्छ। र मार्केट हेर्नुहोस्, आजको दिनमा तपाईँले मार्केट क्रिएट गर्ने हो, यो मार्केट कसरी क्रिएट गर्न सकिन्छ भन्ने खालको ट्रेनिङ हो। त्यसैले गर्दाखेरि यो ट्रेनिङ सबैले लिनुभन्दा पनि जो एकपटक अभिकर्ता भएर आइसक्नु भयो, सूर्य लाइफमा काम गरिरहनु भएको छ, उहाँहरूलाई एक किसिमको यो खालको ट्रेनिङ हो, उहाँहरूलाई एक लेभल माथि लाने ट्रेनिङ हो। त्यसैले गर्दाखेरि यो सबैलाई आह्वान म के गर्न चाहन्छु भने यो कार्यक्रम मार्फत यदि तपाईँ कुनै पनि बिमा कम्पनीमा काम गर्न चाहनुहुन्छ, त्यो पनि सूर्य लाइफ इन्सुरेन्समा काम गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ नारायणघाट शाखामा सूर्य लाइफ इन्सुरेन्स कम्पनीको अफिसमा आइसकेपछि यसका प्रोडक्टहरूको बारेमा, यसका बेनिफिटहरूको बारेमा होइन, यसले क्लाइन्टलाई दिने बेनिफिटको बारेमा के कस्ता रहेछ, कस्तो कस्तो अवस्थामा दिने रहेछ भन्ने कुराको एउटा सामान्य जानकारी लिइसकेपछि र यहाँ बेला बेलामा हुने रिफ्रेसमेन्ट प्रोग्राममा भाग लिनको लागि अनुरोध गर्छु। एकैपटक त्यो ग्राउन्ड लेभलबाट यहाँ यो प्रोग्राम भाग लिनुभयो भने बिमा के हो कसो हो झन् अलमल नपर्छ, मान्छे जब अलमलमा पर्छ अनि अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि क्वालिटी नआउने कारण यही हो। अब यस्तो ट्रेनिङ आएको छ, काठमाडौँबाट मान्छे आएको छ, कता कति ठाउँमा म देख्छु एकदम चाहिँ माथिबाट मान्छे आउनु भएको छ अरे, हेड अफिसबाट मान्छे आउनु भएको छ भनेर एकदमै र त्यो त इन्सुरेन्स नै नबुझेको मान्छेहरूलाई त्यो प्रोग्राममा ल्याइदिनुहुन्छ अनि त्यहाँ भनेको कुरा बुझ्दै बुझ्नुहुन्न अनि इन्सुरेन्समा काम गर्ने होइन, इन्सुरेन्सप्रति उहाँको धारणै नेगेटिभ भएर गएको छ। त्यस कारणले म यहाँ रिक्वेस्ट के गर्न चाहन्छु भने जो सुनिरहनु भएको छ र इन्सुरेन्समा अभिकर्ता हुनुभएको छैन सूर्य लाइफ इन्सुरेन्समा भने सबभन्दा पहिला अभिकर्ताको लागि प्रक्रियाहरू पुरा गर्नुहोस् र आफूलाई त्यो बेसिक लेभलको बनाउनुहोस्। त्यसपछि यस्ता लिडरसिपदेखि लिएर यो मैले अघि भने कम्युनिकेसन स्किलदेखि लिएर मान्छेलाई कसरी कन्भिन्स गर्ने, कस्ता कस्ता अब्जेक्सनहरू आउन सक्छन्, आफूले आफूलाई कम्पिटेन्ट कसरी बनाउने होइन, कस्तो खालको डिसिजन लिएर अगाडि बढ्ने, काउन्सिलिङका वेहरू के के हुन सक्छन्, कस्ता कस्ता काउन्सिलिङ मेथडहरू छन्, यो लिनको लागि माथिबाट आएको बेलामा काम लाग्छ। नत्र सुरुमै त्यो लिनुभयो भने यसले खासै बेनिफिट दिन्छ जस्तो मलाई लाग्दैन। तर हो, तपाईँ अभिकर्ता भइसक्नु भएको छ, विभिन्न फिल्डमा हुनुहुन्छ भने यस्तो आउँदाखेरि एकछिनको लागि टाइम दिएर, त्यो दिनको लागि पुरै टाइम दिएर आउनुभयो भने डेफिनेटली केही न केही फाइदा हुन्छ। त्यसले तपाईँको अहिले गरिरहेको पेसालाई प्लस हाम्रो सूर्य लाइफ इन्सुरेन्स कम्पनीमा अभिकर्ताको रूपमा अगाडि बढाउनको लागि एकदमै काम गर्छ। अनि लाग्छ त्यो ट्रेनिङ लिइसकेपछि लाग्छ, तपाईँलाई एउटा क्वेसन गर्नुभएको छ, दलाल भन्ने कुरा थियो, तपाईँलाई दलाल रियलमा म दलाल होइन रहेछ, म एउटा इन्टेलेक्चुअल बिजनेसमा रहेछु, म एउटा कसैको लाइफलाई एडभाइस दिएर अगाडि बढ्दै कारणले गर्दाखेरि म एउटा लाइफ एडभाइजरको रूपमा काम गर्नु भन्ने एउटा हिम्मत, साहस, आँटको साथसाथै एउटा मान पनि प्राप्त हुने खालको यो प्रोग्रामहरू। त्यस कारणले यस्ता प्रोग्रामहरू लिनको लागि त अनुरोध म गर्छु नै, तर त्यसको लागि यो बेसिक लेभल ट्रेनिङ गर्नुपर्छ। र यस्ता ट्रेनिङ लिनुभयो भने तपाईँलाई यो एजेन्ट सेजेन्ट भन्ने कुरा तपाईँलाई केही हो जस्तो लाग्दैन। हुन त संसारमा हेर्नुभयो भने सब प्रोफेसन एजेन्ट नै हो। तपाईँ यहाँ जागिर खानुभएको छ, जागिर खानु भनेको मतलब सर्भिस लिने मान्छे र कम्पनीको बिचमा यो मिडल म्यानको काम गर्नुहुन्छ, त्यो पनि एक किसिमको दलाल नै हो। ब्याङ्कले सस्तोमा पैसा किन्छ, महँगोमा पैसा बेच्छ, त्यो पनि दलाल नै हो। त्यस कारण प्रत्येक पेसा हेर्नुहोस् त्यो दलाल नै हुन्छ। तर त्यो लिने तरिका अभिकर्ता मात्र होइन, जग्गाको दलालदेखि लिएर होइन, तपाईँ काउन्सिलिङ सञ्चालन गर्नुभएको छ, हेर्नु जानुभयो भने एकदम टिपटप हुन्छ। के गर्छ उसले, विद्यार्थीसँग पैसा लिन्छ, जहाँ उसलाई भर्ना गरिदिन्छ त्यहाँ थोरै पैसा दिन्छ, बिचको मार्जिन खान्छ, त्यो पनि दलाल नै हो। त्यस कारण सब प्रोफेसन दलाल नै हो र यो एउटा सम्मानित दलाल हो। दलाल पेसामा पनि सम्मानित भन्ने चाहिँ जुन छ नि, मैले भने इन्टेलेक्चुअल बिजनेस हो। त्यसको लागि त तपाईँले यसमा भिजेर यसका विषयवस्तुहरू बुझ्नुभयो भने तपाईँलाई रियलमा लाग्छ यो चाहिँ सही पेसा मैले गरेको रहेछु, मलाई हुने पेसा रहेछ, म चाहिँ यसको लागि फिट रहेछु भन्ने लाग्ने कार्यक्रम हो। त्यसैले चाहिँ यो कार्यक्रमहरू हाम्रा चलि नै रहन्छन्, यो कन्टिन्युस प्रोसेस हो हाम्रो यो, होइन। किन मैले अघि पनि भने तपाईँलाई एक्सपिरियन्सले आजको दिनमा केही हुनेवाला छैन। एक्सपिरियन्सलाई अगाडि बढाउनको लागि आजको दिनमा तपाईँ कन्टिन्युस ग्रोथ जानुहुन्छ भने लर्निङ सबभन्दा ठुलो कुरा हो। लर्निङ ट्रेनिङबाट नै आउँछ। मान्छेले आजकल अब इन्सुरेन्सको बुक पढेर यो गरेर म इन्सुरेन्समा बढ्छु भन्ने छैन। त्यसैले त्यस्तो व्यक्तिहरू जो ट्रेनिङ अलरेडी लिइसक्नु भएको छ सूर्य लाइफ इन्सुरेन्स कम्पनीमा या अरू कम्पनीमा पनि हुनुहुन्छ भने उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्, प्रोग्राम हेर्नुहोस्, तपाईँलाई केही लाग्छ भने हामीसँग काम गर्न सक्नुहुन्छ, यसमा केही छैन। होइन भने अहिले जहाँ काम गर्नुभएको छ त्यहाँ काम गर्न पनि सक्नुहुन्छ, यसैमा काम गर्नुपर्छ भन्ने छैन। तर जुन कम्पनीमा काम गरे पनि बिमामा लाग्यो, बिमामा एज अ प्रोफेसनल लागेको हुनाले बिमा बजारलाई एउटा हेल्दी इन्भाइरोमेन्टमा अगाडि बढाउनको लागि लागौँ, अभियानमा जुटौँ भन्ने मेरो रिक्वेस्ट हो।
हस् सर, यो साँझको समयमा चितवन आएको बेलामा रेडियो त्रिवेणी 100.6 मेगाहर्जलाई समय दिनुभयो, यो बिमा सम्बन्धी महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। अन्त्यमा चाहिँ सूर्य लाइफ इन्सुरेन्सका जो अभिकर्ताहरू हुनुहुन्छ, चितवन आएको बेलामा चितवन वरपरका अभिकर्ताहरूलाई, चितवनका अभिकर्ताहरूलाई यहाँको सन्देश के छ?
यहाँको सन्देश, मेरो अभिकर्ता साथीहरूलाई यही सन्देश छ, तपाईँहरूको माध्यम, तपाईँहरूकोले गर्दा नै यो सूर्य लाइफ इन्सुरेन्स कम्पनी त्यो जुन विगत वर्षमा बिजनेस गरेको थियो, यो वर्ष पोहोर सालको आर्थिक वर्षभन्दा अहिलेकोमा डबल बिजनेस गर्न सफल भएको छ। त्यसमा यहाँहरूको इफोर्ट एकदमै मेहनतदेखि लिएर यहाँहरूले दिनुभएको टाइम, यहाँहरूले गर्नुभएको काउन्सिलिङ गर्नुभएको त्यो एकदम भ्यालुएबल छ। यही यसलाई निरन्तरता दिनु हो। हाम्रो बिजनेस भनेको एउटा टिमवर्कको बिजनेस हो। अझ स्पेसल्ली तपाईँहरू जुन फिल्डमा गएर काम गर्नुहुन्छ, तपाईँले जति सङ्घर्ष सायद हामीले गर्न पर्दैन, हामीले त्यो एउटा फ्रेमवर्क बताइदियो, त्यो फ्रेमवर्कमा तपाईँहरू अगाडि बढ्नुभएको छ र अब यसै गरी बढेर आफ्नो कम्पनीलाई अगाडि बढाउनुहोस्। जुन कम्पनी अगाडि बढिसकेपछि यो कम्पनीले गरेको ग्रोथ जुन छ तपाईँको नाम जोडिन्छ, तपाईँको एउटा भ्यालुएबल नाम हुन्छ। त्यसैले आफ्नो नामलाई भ्यालुएबल बनाउनको लागि कम्पनीलाई अगाडि बढाउनु जरुरी छ। जुन संस्थासँग आबद्ध हुनुहुन्छ त्यो संस्थालाई अगाडि बढाउनु जरुरी छ। र यहाँले अहिलेसम्म दिनुभएको योगदानप्रति एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि उहाँहरूबाट यस्तै किसिमको सहयोगको म अपेक्षा गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you. यति मौका दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद राजुजी।
हस्, धन्यवाद सर। आदरणीय श्रोताहरू, तपाईँ यति बेला सुन्दै हुनुहुन्थ्यो रेडियो त्रिवेणी 100.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम अर्थ सरोकार। अर्थ सरोकारको आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका सहायक महाप्रबन्धक एजिएम माधव शर्मा। माधव शर्मासँगको कुराकानीसँगै अर्थ सरोकारको आजको अङ्क यति नै। प्राविधिक मित्र सुनिल पौडेललाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, यहाँलाई पनि धन्यवाद छ। राजु अधिकारी बिदा हुन्छु। नमस्कार।